शान्ति। आज 23/1/2026 माघ 9 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनुपर्छ, तिम्रो अनुहार सदैव हर्षित रहनुपर्छ। मीठे बच्चे, तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनुपर्छ, तिम्रो अनुहार सदैव हर्षित रहनुपर्छ। प्रश्न, जुन बच्चाहरूले ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन् उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूले ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन् उनीहरूको निशानी के हुन्छन्? उत्तरमा छ, पहिलो, उनीहरूको चालचलन देवता समान हुन्छ, उनीहरूमा दैवी गुणको धारणा हुन्छ। दोस्रा, उनीहरूलाई ज्ञानको विचार सागर मन्थन गर्ने अभ्यास हुन्छ, उनीहरूले कहिल्यै आसुरी कुराको अर्थात् फोहोरको मन्थन गर्दैनन्। तेस्रा, उनीहरूको जीवनबाट गाली गर्न र ग्लानि गर्न बन्द हुन्छ। चौथा, उनीहरूको अनुहार सदा हर्षित रहन्छ। ओम शान्ति। बाबा बसेर ज्ञान र भक्तिको विषयमा सम्झाउनुहुन्छ। यो त बच्चाहरूले बुझिसकेका छौ। भक्तिले सद्गति हुँदैन र सतयुगमा भक्ति हुँदैन, ज्ञान पनि सतयुगमा मिल्दैन। श्रीकृष्णले न भक्ति गर्नुहुन्छ न ज्ञानको मुरली बजाउनुहुन्छ। मुरली भन्नु नै ज्ञान दिनु हो। गायन पनि छ नि, मुरलीमा जादु, त्यसैले अवश्य कुनै जादु होला नि। केवल मुरली बजाउनु, त्यो मुरली त साधारण फकिरहरूले पनि बजाइरहन्छन्। यस मुरलीमा ज्ञानको जादु छ। अज्ञानलाई त जादु भनिँदैन, मुरलीलाई जादु भनिन्छ। मनुष्यबाट देवता ज्ञानले बन्दछन्। सतयुगमा हुँदा यस ज्ञानको वर्षा हुन्छ, भक्ति त्यहाँ हुँदैन। भक्ति हुन्छ द्वापरदेखि, जुन बेला देवताबाट मनुष्य बन्छन्। मनुष्यलाई विकारी, देवतालाई निर्विकारी भनिन्छ। देवताहरूको सृष्टिलाई पवित्र दुनियाँ भनिन्छ। अहिले तिमी देवता बनिरहेका छौ। ज्ञान केलाई भनिन्छ? एक त स्वयं वा बाबाको पहिचान, फेरि सृष्टिको आदि मध्य अन्तको ज्ञानलाई ज्ञान भनिन्छ। बाबा भन्दै हुनुहुन्छ ज्ञान केलाई भनिन्छ? एक त पहिलो आफू अथवा बाबा, हैन, आफ्नो र बाबाको पहिचान गर्नु र सृष्टिको आदि मध्य अन्तलाई पहिचान गर्नु जान्नु नै ज्ञान हो। ज्ञानले सद्गति हुन्छ, फेरि भक्ति सुरु हुन्छ, त्यसपछि उतर्ती कला भनिन्छ, किनकि भक्तिलाई रात, ज्ञानलाई दिन भनिन्छ। यो त जोसुकै बुद्धिमा पनि बस्न सक्छ, तर दैवी गुण धारण गर्दैनन्। दैवी गुण भयो भने बुझिन्छ ज्ञानको धारणा रहेछ। ज्ञानको धारणा हुनेहरूको चालचलन देवता समान हुन्छ। अब ज्ञानी बच्चा छ त बाबा भन्नुहुन्छ कि दैवी गुण धारण गर्छ। जसले दैवी गुण धारण गर्दैन मतलब बुझिन्छ उसमा ज्ञानको धारणा पनि छैन। कम धारणा हुनेहरूको चालचलन मिसिएको हुन्छ। धारणा छैन भने मानौ ऊ बाबाको बच्चा पनि होइन। अब बाबाको ज्ञानलाई धारणा नै गर्दैन, दैवी गुण धारण नै छैन, चालचलन नै सुधार्दैन भने बाबा भन्नुहुन्छ कि त्यो बाबाको बच्चा होइन। मनुष्यले बाबाको कति ग्लानि गर्छन्। ब्राह्मण कुलमा आएपछि गाली गर्न, ग्लानि गर्न बन्द हुन्छ। तिमीलाई ज्ञान मिल्छ, त्यसमा आफूले विचार सागर मन्थन गरेमा अमृत मिल्दछ। विचार सागर मन्थन नै गर्दैनन् भने बाँकी के मन्थन हुन्छ? आसुरी विचार, त्यसबाट फोहोर नै निस्कन्छ। तिमी अहिले ईश्वरीय विद्यार्थी हौ, जान्दछौ मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेका छौँ। देवताहरूले यो पढाइ पढाउँदैनन्। देवताहरूलाई कहिल्यै ज्ञानको सागर भनिँदैन। ज्ञानको सागर त एकलाई नै भनिन्छ। दैवी गुण पनि ज्ञानबाट धारणा हुन्छन्। यो ज्ञान जुन तिमी बच्चाहरूलाई अहिले मिल्दछ यो सतयुगमा हुँदैन। यी देवताहरूमा दैवी गुण हुन्छन्। तिमीले महिमा पनि गर्छौ सर्वगुण सम्पन्न, त्यसैले अहिले तिमी त्यस्तै बन्नु छ। आफूसँग सोध्नुपर्छ, हामीमा सबै दैवी गुण छन् वा कुनै आसुरी अवगुण छन्?
यदि आसुरी अवगुण छन् भने त्यसलाई निकालिदिनुपर्छ, त्यसपछि नै देवता भनिन्छ, नत्र सानो पद पाउनेछन्। अहिले तिमी बच्चाहरूले दैवी गुण धारण गर्छौ, धेरै राम्रा राम्रा कुराहरू सुनाउँछौ। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग, जुन बेला तिमी पुरुषोत्तम बनिरहेका छौ। त्यसैले वातावरण पनि धेरै राम्रो हुनुपर्छ। मुखबाट कुनै पनि फोहोरी कुरा ननिस्कियोस्, नत्र भनिन्छ यो सानो पदको हो। बोलीचाली र वातावरणबाट तुरुन्तै थाहा हुन्छ। तिम्रो अनुहार सदैव हर्षित हुनुपर्छ, नत्र तिमीमा ज्ञान नै छैन भनिन्छ। मुखबाट सदैव रत्न निस्कियोस्। यी लक्ष्मी नारायणलाई हेर, कति हर्षित मुख छन्। यिनीहरूका आत्माले ज्ञान रत्न धारणा गरेका थिए। मुखबाट सदैव ज्ञान रत्न निस्कन्छन्। रत्न मात्रै सुन्दा सुन्दा कति खुसी हुन्छ। ज्ञान रत्न जुन अहिले तिमीले लिन्छौ, फेरि यी सबै हिरा जुहारत बन्दछन्। नवरत्नको माला कुनै हिरा जुहारतको होइन, यी ज्ञान रत्नहरूको माला हो। मनुष्यहरूले फेरि ती रत्न सम्झिएर औँठी आदि लगाउँछन्। यी ज्ञान रत्नको माला पुरुषोत्तम सङ्गम युगमा बन्छ। यी रत्नले नै तिमीलाई भविष्यमा 21 जन्मको लागि मालामाल बनाउँछ। यसलाई कसैले लुट्न सक्दैन। यहाँ तिमीले यी हिरा जुहारत लगायो भने कसैले तुरुन्तै लुटेर लैजान्छ। त्यसैले आफूलाई धेरै धेरै समझदार बनाउनु छ। आसुरी अवगुणलाई निकाल्नु छ। आसुरी अवगुणले अनुहार नै यस्तो हुन्छ। क्रोधमा रातो रातो तामा जस्तो अनुहार हुन्छ। काम विकार हुनेहरू त काला बन्दछन्। त्यसैले बच्चाहरूले हरेक कुरामा विचार सागर मन्थन गर्नुपर्छ। यो पढाइ हो नै धेरै धन पाउने। त्यो पढाइ कुनै रत्न कहाँ हो र? यो पढाइ पढेर ठूलो पदवी पाउँदछन्। त्यसैले पढाइ काम लाग्यो, न कि पैसा। पढाइ नै धन हो। त्यो हो हदको धन, फेरि यो हो बेहदको धन। हुन् दुवै पढाइ। अहिले तिमीले बुझ्दछौ, बाबाले हामीलाई पढाएर विश्वको मालिक बनाइदिनुहुन्छ। त्यो अल्पकालको छेडभङ्गुरको पढाइ हो, एक जन्मको लागि। फेरि अर्को जन्ममा नयाँ तरिकाले पढ्नुपर्छ। त्यहाँ धनको लागि पढाइको आवश्यकता हुँदैन। त्यहाँ त अहिलेको पुरुषार्थले अथाह धन मिल्दछ। धन अविनाशी बन्दछ। देवताहरूसँग धन धेरै थियो। फेरि भक्ति मार्ग अर्थात् रावण राज्यमा आएपछि कति थियो, कति मन्दिरहरू बनाएका छन्। फेरि आएर मुसलमान आदिले धन लुटे। कति धनवान थिए। आजको पढाइबाट त्यति धनवान कोही पनि बन्न सक्दैनन्। तिमीले अहिले जान्दछौ, हामीले यति उच्च पढाइ पढ्छौँ जसबाट यी देवी देवता बन्छौँ। त्यसैले हेर, पढाइबाट मनुष्य के बन्दछन्, गरिबबाट धनवान। अहिले विश्व पनि कति गरिब छ। धनवानहरूलाई त फुर्सद नै छैन। आफ्नो अहंकार हुन्छ, म फलानु हुँ। यसमा अहंकार आदि मेटिनु पर्छ। हामी आत्मा हौँ। आत्मासँग त धन दौलत हिरा जुहारत आदि केही पनि हुँदैन। बाबाले भन्नुहुन्छ, देहसहित सबै सम्बन्ध छोड। आत्मा न त धनी छ न त गरिब छ। बाबा भन्नुहुन्छ कि बच्चे, आत्माले त शरीर छोड्छ, त्यसपछि धन सम्पत्ति आदि सबै खतम हुन्छ। त्यसैले यो शरीर सहित शरीरका सबै सम्बन्धलाई छोड। आत्माले शरीर छोड्छ, त्यसपछि धन सम्पत्ति आदि सबै खतम हुन्छ। नयाँ तरिकाले पढेर फेरि धन कमाउँछ वा दान पुण्य राम्रो गरेको छ भने धनवानको घरमा जन्म लिन्छ। भनिन्छ नि, पूर्व कर्मको फल हो। ज्ञानको दान गरेको होला वा कलेज धर्मशाला आदि बनाएको रहेछ भने त्यसको फल मिल्दछ, तर अल्पकालको लागि। यो दान पुण्य पनि यहाँ नै गरिन्छ, सतयुगमा गरिँदैन। सतयुगमा राम्रा कर्म नै हुन्छन्, किनकि अहिलेको वर्षा मिलेको हुन्छ। त्यहाँ कसैको पनि विकर्म हुँदैन, किनकि रावण नै हुँदैन। गरिबहरूको पनि विकर्म हुँदैन। यहाँ त धनवानहरूको पनि विकर्म बन्दछ। त्यसैले यी बिमारी आदि दुःख हुन्छन्।
त्यहाँ विकारमा जाँदैनन् भने विकर्म कसरी हुन्छ? सबै कुरा कर्ममाथि आधारित छ। यो माया रावणको राज्य हो, जसले गर्दा मनुष्य विकारी बन्दछन्। बाबा आएर निर्विकारी बनाउनको लागि पढाउनुहुन्छ। बाबाले निर्विकारी बनाउनुहुन्छ, मायाले फेरि विकारी बनाइदिन्छ। रामवंशी र रावणवंशीको युद्ध चल्दछ। तिमी बाबाका बच्चा हौ, उनीहरू रावणका बच्चा हुन्। कति राम्रा राम्रा बच्चाहरूले पनि मायाबाट हार खान्छन्। माया धेरै बलवान छ, फेरि पनि आशा राख्दछन्। अधम भन्दा अधमको पनि उद्धार गर्नु छ। बाबाले सारा विश्वको उद्धार गर्नु छ। धेरै गिर्दछन्, एकदमै चट खातामा अधम भन्दा पनि अधम बन्दछन्। यस्ताको पनि बाबाले उद्धार गर्नुहुन्छ। अधम त सबै छन् रावण राज्यमा, तर बाबाले बचाउनुहुन्छ। फेरि पनि गिरिरहन्छन्, त्यसपछि धेरै अधम बन्दछन्। उनीहरूको फेरि त्यति उन्नति हुँदैन। त्यो अधमपनाले भित्र खाइरहन्छ। जसरी तिमीले भन्छौ अन्तकालमा जो स्त्री सिमरे, उनीहरूको बुद्धिमा त्यो अधमपना आइरहन्छ। त्यसैले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, कल्प कल्प तिमी नै देवता बन्छौ, जनावर बन्छौ र मनुष्य नै बन्छन् र मनुष्यले नै जान्दछन्। यी लक्ष्मी नारायणका पनि नाक कान आदि हुन्छन्, मनुष्य हुन् नै, तर दैविक गुणवाला हुन्। त्यसैले यिनीहरूलाई देवता भनिन्छ। यिनीहरू यस्ता सुन्दर देवी देवता कसरी बन्दछन्, फेरि कसरी गिर्दछन्? यस चक्रको विषयमा तिमीलाई थाहा भएको छ। जसले विचार सागर मन्थन गर्दछन् उनीहरूलाई धारणा पनि राम्रो हुन्छ। विचार सागर मन्थन नै गर्दैनन् भने बुद्धु भनिन्छ। मुरली चलाउनेको विचार सागर मन्थन चलिरहन्छ। यस टपिकमा यो यो सम्झाउनु छ। स्वतः विचार सागर मन्थन चल्दछ। फलाना आउनेवाला छन्, उनीहरूलाई पनि उल्लासले सम्झाउँछौँ। हुन सक्छ केही बुझ्नेछन्, भाग्यमा हुन्छ। कसैले तुरुन्तै निश्चय गर्दछन्, कसैले फेरि गर्दैनन्। आशा राखिन्छ, अहिले नभएपछि गएर अवश्य बुझ्नेछन्। आशा राख्नुपर्छ नि। आशा राख्नु अर्थात् सेवाको शोक हुनु, थाक्नु हुँदैन। चाहे कोही पढेर फेरि अधम बनेको छ, आउँछ भने अवश्य उसलाई भेटघाट कक्षमा बसाउँछौ वा भन्छौ गइहाल। अवश्य सोध्छौ नि, यति दिन किन नआएको भन्दछन्, मायाबाट हार खाए। यस्ता धेरै आउँछन्, बुझेका हुन्छन्, ज्ञान धेरै राम्रो थियो तर मायाले मलाई हराइदियो। स्मृति त रहन्छ नि। भक्तिमा त हार्ने र जित्नेको कुरा हुँदैन। यो ज्ञान धारण गर्नको लागि हो। अहिले तिमीले बाबाद्वारा सच्चा गीता सुन्छौ, जसबाट देवता बन्छौ। ब्राह्मण नबनी देवता बन्न सकिँदैन। क्रिस्चियन, पारसी, मुसलमानमा ब्राह्मण हुँदैनन्। यी सबै कुरा अहिले तिमीले बुझेका छौ। तिमीले जान्दछौ अल्फलाई याद गर्नु छ। अल्फलाई याद गरेमा बादशाही मिल्छ। जहिले पनि तिमीले कसैलाई भेट्दा भन, अल्फ अल्लाहलाई याद गर्नुहोस्। अल्फलाई नै उच्च भनिन्छ। औँलाले अल्फतिर इसारा गर्दछन्। अल्फलाई एक पनि भनिन्छ। भगवान एउटै हुनुहुन्छ, बाँकी सबै त बच्चाहरू हुन्। बाबा त सदैव अल्फ नै हुनुहुन्छ, बादशाही गर्नुहुन्न। ज्ञान पनि दिनुहुन्छ, आफ्नो बच्चा पनि बनाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले हाम्रो कति सेवा गर्नुहुन्छ, हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। फेरि स्वयं त्यो नयाँ पवित्र दुनियाँमा आउनु नै हुन्न। पावन दुनियाँमा उहाँलाई कसैले बोलाउँदैनन्, पतितले नै बोलाउँछन्। पावन दुनियाँमा आएर के गर्नुहुन्छ र? उहाँको नाम नै छ पतित पावन। त्यसैले पुरानो दुनियाँलाई नयाँ बनाउने उहाँको कर्तव्य हो। बाबाको नाम हो शिव र शालिग्राम बच्चाहरूलाई भनिन्छ। उनीहरूको पूजा हुन्छ। शिव बाबा भनेर सबैले याद गर्छन्। फेरि ब्रह्मालाई पनि बाबा भनिन्छ। प्रजापिता ब्रह्मा त धेरैले भन्दछन्, तर उहाँलाई यथार्थ रूपमा चिन्दैनन्।
ब्रह्मा कसका बच्चा हुन्? तिमीले भन्छौ परमपिता परमात्मा शिवले उहाँलाई एडप्ट गर्नुभएको हो। यिनी त शरीरधारी हुन् नि। सबै आत्माहरू ईश्वरका सन्तान हुन्। सबै आत्माहरूको आ आफ्नो शरीर छ। सबैलाई आ आफ्नो पार्ट मिलेको छ जुन खेल्नुपर्छ। यो परम्परादेखि चल्दै आएको हो। अनादि अर्थात् त्यसको आदि मध्य अन्त छैन। मनुष्यले सुन्दछन्, अन्त हुन्छ, त्यसपछि फेरि यसैमा अल्मलिन्छन्, फेरि कसरी बनिन्छ होला? बाबा सम्झाउनुहुन्छ यो अनादि हो, कहिले बनेको हो यो सोध्नु पर्ने होइन। प्रलय हुँदै हुँदैन, यो पनि गफ लगाइदिएका छन्। थोरै मनुष्य हुन्छन्, त्यसैले भनिन्छ मानौ प्रलय भयो। बाबामा जुन ज्ञान छ त्यो अहिले नै इमर्ज हुन्छ। यसैको लागि भनिन्छ सारा सागरलाई मसी बनाऊ तैपनि पूरा हुन सक्दैन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, आफ्नो हर्षित अनुहारले बाबाको नाम प्रसिद्ध गर्नु छ। ज्ञान रत्न नै सुन्नु र सुनाउनु छ। गलामा ज्ञान रत्नको माला भइरहोस्, आसुरी अवगुणहरूलाई निकालिदिनुपर्छ। दोस्रा, सेवामा कहिल्यै थाक्नु छैन। आशा राखेर शोकले सेवा गर्नु छ। विचार सागर मन्थन गरेर उल्लासमा रहनु छ। आजको वरदान, कन्फ्युज हुनुको सट्टा लुज कनेक्सनलाई ठिक पार्ने समस्या मुक्त भव। कन्फ्युज हुनुको सट्टा लुज कनेक्सनलाई ठिक पार्ने समस्या मुक्त भव। विस्तार, सबै समस्याहरूको मूल कारण कनेक्सन लुज हुनु हो। केवल कनेक्सनलाई ठिक पारिदेऊ, त्यसपछि सर्वशक्तिहरू तिम्रो अगाडि घुम्दछन्। कनेक्सन जोड्नमा 1-2 मिनट लागिहाल्यो भने पनि हिम्मत हारेर कन्फ्युज नहौ। निश्चयको फाउन्डेसनलाई नहल्लाऊ। म बाबाको, बाबा मेरो, यस आधारले फाउन्डेसनलाई पक्का बनाऊ, त्यसपछि समस्या मुक्त बन्छौ। स्लोगन, बीज रूप अवस्थामा स्थित रहनु यही पुरानो संस्कारहरूलाई परिवर्तन गर्ने विधि हो। आज 23 तारिक सोमानमा छ, म ब्रह्म बाबा समान सर्वबन्धनहरूबाट मुक्त जीवनमुक्त आत्मा हुँ। योग अभ्यास, म आत्मा शक्ति स्वरूप हुँ। आफ्नो दिव्य अलङ्कारहरूको स्मृति स्वरूपले शक्तिशाली बनेर सर्व पुराना संस्कारहरूको परिवर्तन गरी दिव्य संस्कार धारण गरिरहेको छु। धारणा, शक्ति रूपद्वारा पुराना संस्कारहरूको परिवर्तन गर्नु छ। अव्यक्त इसारा, जब सेवामा वा आफ्ना पुराना संस्कारहरूलाई परिवर्तन गर्नमा सफलता मिल्दैन भने केही न कोही विघ्नको वश हुन्छौ, फेरि त्यसबाट मुक्त हुने इच्छा राख्छौ, तर बिना शक्तिको यो इच्छा पूर्ण हुन सक्दैन। त्यसैले अलङ्कारी रूप बन, शक्ति रूप धारण गर। मुख्य सारमा थियो मिठे बच्चे, तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनु पर्छ, तिम्रो अनुहार सदैव हर्षित हुनुपर्छ। ओम शान्ति।